सामाजिक सञ्जालमा हेर्दाखेरि यो मौन अवधिको समयमा पनि अलिकति निर्वाचनलाई अलिकति बिगार्नका लागि केही अफवाहहरू फैलाउने पनि भइरहेको छ, यसलाई कारवाही पनि भइरहेको छ। यो मौन अवधिको महत्त्व मान्छेले नबुझेको जस्तो पनि देखिन्छ। खास 72 घन्टा अगाडि मौन अवधि चाहिँ किन, यो समयलाई मौन अवधि किन भनाइन्छ?
एकपटक कस्तो भन्दा त मान्छे चुनावको माहौलले गर्दाखेरि चाहिँ अलिकति एक्साइटमेन्टमा, अलिकति इमोसनमा पुगेको हुन्छ। त्यो बेलामा चाहिँ इमोसनमा, एक्साइटमेन्टमा पुगेको बेलामा गरेको निर्णय वा छानिएको व्यक्ति, त्यतिखेर चाहिँ हामीले छाप लगाएको व्यक्ति त नराम्रो पनि पर्न सक्छ। उसका नीति कार्यक्रमहरू, उसका बाचा होइन, अथवा चाहिँ उसको अपेक्षा र उसको बाचाको बिचमा सन्तुलन नमिलेको हुनसक्छ। त्यो विषयमा एकपटक हेर, सोच होइन, निर्वाचित हुने व्यक्तिहरू पनि धेरै थाकेका होलान्। अब निर्वाचक जो छ, आफ्नो जनप्रतिनिधि छान्न गइरहेको छ, त्यो पनि एक प्रकारको चाहिँ अघि मैले भनेको जस्तो चाहिँ आवेश उद्वेगमा पुगेको हुनसक्छ। त्यस कारणले चाहिँ दुवै कुराको सन्तुलनको लागि चाहिँ यो मौन अवधिको कारक कुरा चाहिँ त्यसैको लागि भएको हो। त्यस कारणले गर्दा यो मौन अवधिको असाध्यै ठुलो महत्त्व छ।